अहिले हामी इन्टरनेसनल माउन्टेन म्युजियम पोखरामा छौँ। यस म्युजियममा भएका केही रमाइला, राम्रा, ज्ञानवर्धक तस्बिरहरू कैद गर्ने कोसिसमा छु। यहाँ तामाङ जातिहरूको वेशभूषा, डान्स र महिलाहरूले लगाएका कस्ट्युमहरूको बारेमा केही भनिएको छ। तामाङ जातिहरू नेपालमा तामाङ जाति भनेको को हुन्? तामाङ जाति नेपालका विभिन्न आदिवासी जनजातिमध्ये एक प्रमुख जाति हो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। आज म पोखरामा छु। यो भनेको तामाङ जातिको वेशभूषा, तामाङ जातिको वेशभूषा। एकचोटि तामाङ जातिको वेशभूषा इन्टरनेसनल माउन्टेन म्युजियम पोखरामा आज हामी केही ज्ञानवर्धक कुराहरू कैद गर्ने कोसिसमा छु। यहाँ छ तामाङ जातिहरूले लगाउने वेशभूषा तथा गरगहनाको बारेमा यहाँ दिएको छ। हातमा तामाङ जातिको बाजा डम्फु बोकेर तामाङ दाजु उभिरहनु भएको छ। त्यस्तै साइडमा हुनुहुन्छ तामाङनी दिदी। अब यहाँ थकाली जातिहरूको बारेमा केही दिएको छ। यो थकाली वेशभूषामा सजिएका दिदीहरू हुनुहुन्छ, आमा दिदीहरू। थकाली जाति, थकाली स्त्रीहरू आफ्नो वेशभूषामा हुनुहुन्छ। थकाली जाति भनेको के हो भन्ने कुरो नेपालका आदिवासी जनजातिमध्ये थकाली जाति पनि एक हो। थकालीहरू हिमाली भेगका बासिन्दा हुन् भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यो जातिको नाम कसरी रहन गयो? यी जातिहरूको पुर्ख्यौली वासस्थान मुस्ताङको थाक खोला भएको हुँदा थकाली रहन गएको भन्ने पनि बुझिन्छ। हाल यो जातिहरूको बसोबास जोमसोङ, थाकखोला, टुकुचे, घाङसाङ, सेते, कागबेनी, मुस्ताङ जिल्लाका कवाइङमा र अन्य जिल्लाहरू म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, पोखरा, भैरवा, काठमाडौँ लगायत अन्य ठाउँमा पनि बसोबास गरेको पाइन्छ। थकाली जातिहरू यहाँ थकाली जातिहरूको वेशभूषा, थकाली जातिहरूको वेशभूषामा सजिएर रहनुभएको छ। यहाँ थकाली जातिहरूले घरमा प्रयोग गरिने सामानहरू यहाँ राखिएको छ। यहाँ विभिन्न सामानहरू, थकाली जातिका विभिन्न सामानहरू, सामग्रीहरू यहाँहरू देख्न सकिन्छ। दाल तरकारी पकाउने धातुका भाँडाहरू, अन्न नाप्ने सामग्री जसलाई हामी पाथी भन्ने गर्छौँ, पाथी पनि रहेको छ। यहाँ घिउ राख्ने काठका कठुवाहरू छन्, कठुवाहरू। त्यस्तै गरी यता पानी चढाउने चाँदीका बटुकहरू रहेको छ। पानी यहाँ पिउने ढलौटका करुवाहरू छन्। यो चाहिँ थकाली जातिहरूको यो रक्सी बनाउने ठाउँ, विभिन्न भाँडाहरू यहाँ सजी सजाउ गरेर राखिएको छ। यहाँ जाँड रक्सी राख्ने काठका कठुवाहरू, त्यस्तै गरी गाग्रीहरू, पानी राख्ने गाग्रीहरू यहाँ रहेका छन्। यहाँ छन्त्याल जातिहरूका सामानहरू राखिएको छ। अम्कोरा, करुवा, गेरुवा, कपनी आदि यो छन्त्याल जातिहरूको सामग्री। यहाँ छन्त्याल जातिका वेशभूषा र।
घरायसी प्रयोग गरिने सामानहरू छन्। गुरुङ जातिहरू नेपालका पहाडी मूलका मङ्गोल वंशज आदिवासी जनजातिमध्ये एक हुन्, जसले आफूलाई आफ्नो मातृभाषामा तमु भन्दछन्। उनीहरूको विभिन्न वेशभूषामा यहाँ सजिएर रहनुभएको छ। यता आफ्नो काममा व्यस्त हुँदै गरेको केही तस्बिरहरू पनि छन्। गुरुङ वेशभूषामा दाजुभाइहरू सजी सजाउनुहुन्छ। हिमालको दृश्य देखिने गुरुङ गाउँको तस्बिर। यहाँ नृत्य मुद्रामा गुरुङ सेनी युवती, गुरुङहरूको यो सोरठी नाचको तस्बिर हो। त्यस्तै गरी गुरुङ जातिको यो नाच घाटु नाच भनिन्छ। घाटु नाच नाच्दै घाटुलीहरू यहाँ पुन समुदायका केही सामग्रीहरू छन्। आज म पोखरामा अवस्थित इन्टरनेसनल माउन्टेन म्युजियममा छु। यस म्युजियममा भएका केही तस्बिरहरू, यहाँ चाहिँ पुन समुदायका केही वेशभूषा र सामानहरूको केही तस्बिरहरू म कैद गर्दैछु। यता छ मगर जाति। मगर जातिको केही सामग्रीहरू यहाँ सेल पकाउने कार्य भइरहेछ। हाम्रो घरमा प्रयोग हुने सामग्रीहरू सिलौटो, लोहोरो, जाँतो, डालो, थाल, छनुवा आदि सामग्रीहरू यहाँ यस म्युजियममा राखिएको छ। यतापट्टि हामी भाँडाकुँडाहरू देख्न सक्छौँ, पूजा सामग्रीहरू। अर्को यतापट्टि किराँत जातिको सामानहरू यहाँ छ, जस्तो पाथी, माना, तुलो, चाबी, लक, ताल्चा, त्यस्तै ढोल छ, झ्याम्टा छ, हात हतियारहरू छन्, कृषि औजारहरू, बन्चरो, चेपुवा, नाम्लो आदि।
ढोल, झ्याम्टा,
यतापट्टि विभिन्न वेशभूषामा सजिएका तस्बिरहरू छन्। यता किराँत जातिको वेशभूषामा सजिएर रहनुभएको छ। आज हामी केही तस्बिरहरू, केही ज्ञानवर्धक कुराहरू इन्टरनेसनल माउन्टेन म्युजियम।